काठमाडौँका मेयर बालेन शाहको चर्चा नेपाल मात्र नभएर पछिल्लो समय विश्वभर हुने गरेको छ। उनको चर्चासँगै आलोचना पनि चुलिएको छ। यदि बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेख्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस्। बालेनसँग जवाफ मागिरहेका यी उभिएको 100 घण्टा नागो, न गर्मी न झरी, हल्का आकाशे रङको टी-सर्ट, हाफ प्यान्ट र खुट्टामा चप्पल। दिनरात काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको कार्यालय अगाडि उभिरहेका छन्। यी 28 वर्षे युवा उनी 4.5 दिनदेखि प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह अगाडि सडकमा उभिएर महानगरपालिकाका युवा जनप्रतिनिधि मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डंगोलसँग जवाफदेहिता मागिरहेका छन्। युवा जनप्रतिनिधि निर्वाचित भएपछि नागरिकमा जागेको आशा विपरीत हुने गरी हुँदा खाने वर्गको अस्तित्व मेटाउने काम गरेको भन्दै उनले सडकमा उभिएर मौन विद्रोह गरिरहेका छन्। गत मंगलबार 77 घण्टा उभिएर भद्र अवज्ञा गर्न सार्वजनिक आह्वान गरेका उनले शनिबार थप 46 घण्टा लम्ब्याएर सडकमा उभिएकै कारण शनिबारसम्म उनका खुट्टा सुन्निएका छन्। उभिँदा उभिँदा अब त खुट्टाले दुखेको थाहा पाउनै छोडे उनले भने। सडकमा साइकल, ठेलागाडा, नाम्लो र नाङ्लोको आडमा दुई पैसा आर्जन गरेर जीविकोपार्जन गरिरहेकाहरूलाई विस्थापित गर्ने महानगरपालिकाको नीति विरुद्ध आफूहरूले भद्र अवज्ञा गरेको उनी बताउँछन्। शुक्रबारसम्म उनीसँगै प्रवीण काफ्ले र सौरभ न्यौपाने पनि सडकमा उभिए। यसबीचमा बिहिबार र शुक्रबार महानगरपालिकाबाट लखेटिएका सडक र फुटपाथ व्यवसायीहरूले पनि उनीहरूलाई साथ दिए। त्यसबाहेक थुप्रै नागरिक अगुवा र अभियन्ताहरूले उनीहरूको मौन विद्रोहमा साथ दिएका छन्। शुक्रबार Sunita Balen we expected better from you लेखेको प्लेकार्ड बोकेका यीले शनिबार दिनभर सहर कारका लागि मात्रै हो कि मान्छेहरूका लागि हो भन्ने प्रश्न लेखिएको प्लेकार्ड प्रदर्शन गरे। सहर गरिब र धनी सबैको साझा भएको र सरकारले पनि सबैलाई समान व्यवहार गर्नुपर्ने उनको माग छ। मेयर शाहले चुनाव अघि गरेको बाचा र सार्वजनिक प्रतिबद्धता विपरीत सहरको सबैभन्दा कमजोर र हुँदा खाने वर्गको गाँस खोस्ने काम गरेको यी बताउँछन्। चुनावअघि उहाँले पुराना दल र काम गर्ने शैली विरुद्ध प्रश्न गर्नुभयो। अझ गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत घन्काएर मध्यम वर्गीय जमातमा आशा जगाउनुभयो। उनले अघि भने त्यति मात्र होइन, उहाँले नगर प्रहरी हिंस्रक हुनु हुँदैन, सडक र फुटपाथका साना व्यवसायीलाई विकल्प दिने र व्यवस्थित गर्नुपर्ने भनेर योजना सुनाउनुभयो। तर मेयर हुने बित्तिकै उहाँको बोली फेरियो, व्यवहार पनि फेरियो। लोकतन्त्रमा स्थानीय सरकारले कमजोर वर्गको साथ दिनुपर्नेमा मेयर भएपछि बालेनले उल्टै उनीहरूको उठीबास लगाइदिएको उनी बताउँछन्। त्यसो त काठमाडौँमा नगर प्रहरीले अनुगमन गरेर सडक फुटपाथमा व्यवसाय गर्नेहरूको सामान जफत र लिलामी गर्ने गरेको पहिल्यैदेखि हो, तर महानगरको त्यस्तो नीति पूर्ण कार्यान्वयन हुन सकेको छैन। मेयर शाहले आफू निर्वाचित भएर आएपछि 2079को पुसमा सार्वजनिक सूचना जारी गरेरै सडक, फुटपाथ र सार्वजनिक स्थलमा कुनै पनि व्यवसाय गर्न नमिल्ने भन्दै प्रतिबन्ध लगाए। त्यसरी व्यवसाय गर्नेमाथि नगर प्रहरीको धरपकड बढ्यो। टहरा, छाप्रा र सुकुम्बासी बस्तीमा डोजर चलो। मेयर शाहको निर्देशनमा त्यस यता नगर प्रहरीले फुटपाथ र सडक सरसफाई गर्ने नाममा साइकल, ठेला गाडा र नाङ्लो पसल गर्ने साना व्यवसायीहरूमाथि अत्यन्तै ज्यादतीपूर्ण रूपमा धरपकड गर्दै आएको छ।
महानगरपालिकाले त्यसरी व्यवसाय गरिरहेको भेटाएमा उनीहरूको सामान जफत गर्ने र लिलामी गरिदिने गरेको छ। सडक र फुटपाथमा सरसफाईका नाममा महानगरपालिकाले अहिले काठमाडौँका सडकबाट करिब 10,000 साना व्यवसायीको उठीबास लगाएको यीको दावी रहेको छ। महानगरपालिकाकै तथ्याङ्क अनुसार पनि आर्थिक वर्ष 2079-80मा नगर प्रहरीले 1145 जनाको सामान जफत गरेको छ भने 850 जनालाई कारबाही गरेर 6,86,000 जरिमाना असुल गरेको छ। जबकि अघिल्लो वर्ष 507 जना मात्रै पक्राउ परेका थिए भने त्यो वर्ष 2,23,000 रुपियाँ जरिमाना असुल भएको थियो। नगर प्रहरीका अनुसार महानगरले सडक र फुटपाथबाट जफत गरेका मध्ये सड्ने, गल्ने र खाद्य सामग्रीहरू मात्रै जरिवाना गरेर फिर्ता गर्ने गरेको छ भने त्यसबाहेक सामानहरू फिर्ता नदिई लिलामीमा लैजाने गरेको छ। तर त्यस्तो लिलामी गर्ने काम नै गैरी कानुनी भएको यी दावी गर्छन्। सडकमा मोटरसाइकल, कारको जथाभावी पार्किङ हुन्छ, महानगरपालिकाले उठाएर लैजान्छ, तर जरिवाना तिरेपछि फिर्ता हुन्छ। त्यहाँ मोटरसाइकल, कार जफत हुँदैन। उनी भन्छन्, त्यही सडकबाट ठेलागाडा पक्राउ परे जफत गर्ने भन्ने नीति कसरी मान्न सकिन्छ? सरकार धनी र गरिबका लागि बराबर रूपमा प्रस्तुत हुनुपर्ने उनी बताउँछन्। फुटपाथको व्यवसायलाई रोक्नु पनि ठिक हो, तर उनीहरूलाई उपयुक्त विकल्प दिएर व्यवस्थापन गर्नु पनि राज्यकै दायित्व हो, उनले भने। तर यस्तो संवेदनशील विषयमा हामीले मेयर र उपप्रमुखबाट, मेयर र उपमेयरबाट कुनै दया माया राखेको देखेनौं। त्यसो त उनीहरूले मेयर शाहलाई सजग गराउन यसअघि पनि विरोध प्रदर्शनका कार्यक्रम गरेका थिए। उनीहरूले केही समय राष्ट्रिय सभागृह अगाडि गरिबको चमेली बोल्दिने कोही छैन गीत गाएर प्रदर्शन गरे। ठेला गाडा र साना सडक व्यवसायीलाई विकल्प दिएर उचित व्यवस्थापन गर्न माग गरे, तर मेयर शाहले उनीहरूको माग सुनेनन्, बरु नगर प्रहरीको ज्यादती बढ्दै गयो। 2 महिना अघि मेयरको सचिवालयले वैकल्पिक उपायबारे उनीहरूसँग परामर्श गरेको थियो। त्यसबेला उनीहरूले सुझाव दिए पनि अहिलेसम्म त्यसको कार्यान्वयन नभएको यी बताउँछन्। जनप्रतिनिधि जवाफदेही हुनुपर्छ, त्यसमाथि उहाँहरू त नयाँ पुस्ताको नयाँ सोच र लामो राजनीतिक भविष्य देखेर आएको जनप्रतिनिधि हो। उहाँहरूले पुरानो नेतृत्वभन्दा फरक कार्यशैली र व्यवहार देखाउनु पर्ने थियो, उनी भन्छन्। तर आफैले विगतमा बोलेको कुरा समेत व्यवहारमा लागू गर्न नसक्ने उहाँहरू जवाफदेही र उत्तरदायी किन हुनु नपर्ने? हामीले यही कारण उभिएर भद्र अवज्ञा गरेका छौँ। लोकतान्त्रिक राज्यमा शासक नागरिकप्रति जवाफदेही, जिम्मेवार र संवेदनशील हुनुपर्ने उनको जिकिर छ। हाल काठमाडौँ महानगरपालिकाको कार्यालय काठमाडौँ प्लाजामा सरेको छ, तर मेयर शाहको कार्यकक्ष भने राष्ट्रिय सभागृहमै छ। मेयर शाह दिनमा कम्तीमा पनि एकपटक कार्यकक्ष पुगिरहेका छन्, तर 4 दिनसम्म मेयर शाहले आफूसँग सामान्य संवाद समेत गर्न नचाहेको उनले बताएका छन्। उहाँ आफैलाई पनि लाज हुनुपर्ने हो। आफ्नै बोली र व्यवहार उल्टो हुँदा उहाँको शिर झुक्नुपर्ने हो, यी भन्छन्। त्यसकारण उहाँले सुन्नुपर्छ, देख्नुपर्छ भनेर पनि हामीले उहाँको कार्यकक्ष अगाडि उभिएर विरोध गरेका हौँ। को हुन् यी? आफूलाई सामाजिक अभियन्ता भन्न रुचाउने यी आफ्नै पुरा नाम समेत भन्न रुचाउँदैनन्। कोरोना महामारीका बेला सरकारले नागरिकको जीवधनको रक्षा गर्नेमा संवेदनशील नभएको भन्दै इनफ is enough अभियानको संयोजन गरेर चर्चामा आएका उनी विगत 8 वर्षदेखि सामाजिक अभियानमै सक्रिय छन्। म सानैदेखि जिज्ञासु थिएँ अनि विद्रोही पनि। सानै उमेरदेखि संसारलाई आफ्नै ढङ्गले बुझ्न थाले। त्यसकारण मैले समाज र परिवारले दिएको पहिचान छोडेर आफैले यी नाम राखेको हुँ, उनले भने। थापाथली काठमाडौँमा जन्मिएका उनी हाल परिवारसँग बस्दैनन्, सामाजिक जीवन बाँच्छन्। वास्तवमा म त फकिर हुँ, मलाई धन सम्पत्तिको लोभ लालच छैन।
म मन्दिर, पार्टी पौवा र धर्मशालामा बस्न सक्छु, सामान्य खाएर बाँच्नुमा रमाउँछु, उनले थपे। व्यक्तिगत र पारिवारिक कुरा धेरै बताउन नचाहने उनी सामाजिक क्षेत्रको कामले आफूलाई चिनाउन चाहन्छन्। उनले इनफ is enough र अकुपाई बालुवाटार अभियानदेखि सामाजिक सद्भाव जगाउने अभियानसम्मको नेतृत्व गरेका छन्। सन् 2015मा सद्भाव र एकताको सन्देश लिएर मधेस पैदल यात्रा गरेका उनले त्यसपछिका 2 वर्ष नेपाल यात्रा गरे। उनी त्यस अवधिमा आफूले हिमाल, पहाड र तराई गरी 3.5 पटक नेपाल यात्रा गरेको बताउँछन्। सन् 2020मा विश्व कोभिड-19को महामारीबाट प्रताडित भयो। नेपालमा महामारी नियन्त्रणमा सरकारले कमजोरी गरेको भन्दै काठमाडौँमा इनफ is enough अभियान चल्यो। त्यसको नेतृत्व उनैले गरेका थिए। कोभिडपछि उनले दक्षिण एसियाको पैदल यात्रा गरे। सन् 2021 र 2022मा मैले भारत, श्रीलङ्का र बङ्गलादेशका विभिन्न ठाउँहरूसम्म पैदल यात्रा गरेँ। उनले अघि भने, समग्रमा मैले अहिलेसम्म 14,000 किलोमिटर पैदल यात्रा गरेको छु। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिनुहोला। जय नेपाल।